दर्शक श्रोताहरू, हजुरहरूलाई त थाहा नै होला, विगतको समयमा सागर अपहरणमा परेको बेला सागरमाथि आइलागेको गोली भने सलिनाले आफूले थापेर सागरको ज्यान बचाएकी थिइन् र आज सलिनाले त्यही कुरालाई लिएर सरसँग सागरलाई कामबाट निकाल्नको निम्ति अनि कान्छी र सागरको जोडीलाई अलग गराउनको निम्ति विभिन्न प्रकारका चाल अनि षड्यन्त्रहरू भने रचिरहेकी छिन्। उनले भने बारम्बार सरसँग भनिरहेकी छिन् कि विगतको समयमा सागरलाई लाग्न थालेको गोली पनि मैले आफूले छेकेर सागरको ज्यान बचाएको थिएँ सर, तर सागरले भने मेरो कहिल्यै ख्याल वास्ता गरेनन्, सागरले मलाई सधैँ हेला मात्रै गरे, त्यसैले सागर भने अहिले असल मान्छे होइनन् सर भन्दै सलिनाले भने सागरको बारेमा विभिन्न कुराहरू काट्दै सरसँग गफ गरिरहेकी थिइन्। तर सरले भने मलाई सागर र कान्छीको बानी कस्तो छ भनेर मजाले थाहा छ, मैले उनीहरूसँग काम गर्न थालेको धेरै भइसक्यो, बरु मलाई तिमी नै गलत लाग्न थाल्यो सलिना भनेर सागरको सरले भने सलिनालाई यति बेला घरबाट निकाल्दिसक्नु भएको छ। हो साथीहरू, सीताराम आमा पनि साथीहरू यति बेला सहरमै आइसक्नु भएको छ र उताबाट गाउँबाट पनि कान्छी र सागर पनि अब कान्छीको भाइको विवाह सकाएर सहर आउन थालिसकेका छन्। अब आउँदाखेरि घरमा सीताराम आमालाई देख्दा कतै कान्छी र सागरको फेरि पनि होसै उड्ने त होइन। साथीहरू, यदि तपाईहरूलाई पनि मलाई जस्तै जसरी सलिनाले सरसँग एक्लै भएको मौका छोपेर सागर र कान्छीको कुरा काट्न तीव्र भएकी थिइन्। दर्शकवृन्दहरू, हजुरहरूलाई पनि मलाई जस्तै जसरी सलिना सागर र कान्छीलाई अलग गराउनको निम्ति विभिन्न चाल अनि षड्यन्त्रहरू रचेर लागि परिरहेकी छिन्, त्यसै गरी नै अब सागर र कान्छीले भने सलिनाका हरेक चालहरू बुझेर सलिनालाई कानुन बमोजिम सजाय दिलाउनै पर्छ। अब त सरले पनि सलिनाको व्यवहार कस्तो छ भनेर थाहा पाइसक्नु भएको छ। अब कान्छी, सागर र सर तिनैजना मिलेर सलिनालाई काममा पनि राख्नु हुँदैन र कानुन बमोजिम सजाय पनि दिलाउनु नै पर्छ। तपाईहरूलाई पनि यस्तै लाग्छ भने कमेन्ट बक्समा सलिनाले सजाय पाउनै पर्छ भनेर लेखी भिडियोलाई अन्तिमसम्म हेरिदिन पनि नभुल्नुहोला। नमस्कार साथीहरू, म बादल अफिसियल हजुरहरूको सामु फेरि पनि कान्छी रिभ्यूको नयाँ भाग लिएर आइसकेको छु। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई एक लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनु होला। साथीहरू, आउनुहोस् भिडियोतर्फ लागौँ। साथीहरू, हजुरहरूलाई पनि थाहा नै होला, गाउँमा कान्छाको विवाहको निम्ति सागर, कान्छी र ठुले भने गाउँ पसेका थिए। तर कान्छाको विवाह हुन लागेकै समयमा कान्छाले भन्दा पहिला नै त्यो गाउँको अर्कै केटाले कान्छाको प्रेमिकाको सिउँदोमा भने सिन्दुर हालिदिएको थियो र यही कुरालाई लिएर त्यहाँ भने एकचोटि त अफरातफरी नै मचिएको थियो। तर अन्त्यमा भने सागरले पुलिसहरूलाई बोलाएर त्यो केटालाई कानुन बमोजिम सजाय दिलाउन भने सफल भइसकेका थिए। यही कारणले कान्छाको विवाह पनि सम्पन्न हुन पुगेको थियो। घरमा आउँदा पनि कान्छा र उसको प्रेमिका भने अलिकति निराश भएका थिए। हुन त केटीले आफ्नो जन्म घर छाडिसकेपछि निराश हुने कुरा त स्वाभाविक नै हो, तर यदि कान्छाको प्रेमिका अहिले त अर्थात् कान्छाको श्रीमतीले कान्छाको घरमा गएर कान्छाको आमा बुवालाई आफ्नै आमा बुवा झैँ मानेर कान्छी र सागरलाई पनि सधैँ माया गरेर आफ्नो दाइ दिदी जस्तै मानेर सधैँ सबैलाई सम्मान गरिन् भने अवश्य कान्छाका घरकाले पनि कान्छाको श्रीमतीलाई एकदमै धेरै माया गर्नुहुनेछ। हजुरहरूलाई त थाहा नै होला, ठुलेलाई पनि पहिला दुई दुईवटा श्रीमतीले छाडिसकेका थिए। त्यसै कारणले पनि त्यो घरमा कुनै पनि बुहारी टिक्दैनन् भनेर भनिएको छ। तर अहिले कान्छाको श्रीमती भने अवश्य टिक्नेछिन्, किनभने उनले दुःख के हो, पीडा के हो, आफूभन्दा ठुलाको भनाइ खाँदा कस्तो हुन्छ भनेर राम्ररी बुझिसकेकी छिन्। साथीहरू, यहाँ अब दुःख पीडा र कष्ट पाउने पालो त सागर र कान्छीको नै रहेछ, किनभने अब फेरि सहर भने कान्छीको वा सागरको साउको घरमा भने सीताराम आमा आइसकेकी छिन्। सीताराम आमाले फेरि पनि पहिला जस्तै कान्छीलाई दुःख दिएर रडाको मचाउने त होइनिन् भन्ने विषयमा भने ठुला ठुला प्रश्नहरू उठिसकेका छन्। तर अब उनले त्यस्तो नगर्लिन्, किनभने गाउँमा छोरा बुहारी साथमा नहुँदा कतिले हेप्दा रहेछन्, आफूलाई लुटपाट गर्दा रहेछन्, कति धेरैको भनाइ खानु पर्दो रहेछ भनेर सीताराम आमाले राम्रोसँग बुझिसकेकी छिन्। सायद त्यस्तै भएर पनि अब सीताराम आमाले कान्छी र सागरलाई कहिले पनि दुःख दिन्निन् होला। तर यहाँ सलिनाले भने जुनसुकै बेला पनि सागर र कान्छीलाई अलग गर्ने कुनै पनि उपाय पाएसम्म उनले छाड्दिनिन्। त्यही भएर अब सागर र कान्छी सहर आइसकेपछि सरले भने सलिनाको बारेमा सबै सागर र कान्छीलाई बताएर दुवैजना मिलेर जसरी अर्चनालाई आफ्नो बाटोबाट हटाएका थिए त्यसै गरी सलिनालाई पनि कानुन बमोजिम सजाय दिलाएर आफ्नो बाटोबाट हटाउनु पर्छ। तपाईहरूलाई के कस्तो लाग्छ अवश्य भनिदिनु हुन नभुल्नुहोला। साथीहरू, आजको लागि भने यति नै। आजको यो कान्छी रिभ्यू भिडियो यही नै समाप्त गर्न चाहन्छु। साथीहरू, भिडियो राम्रो लाग्यो भने त कमेन्ट बक्समा गएर आफ्नो आफ्नो प्रतिक्रिया दिन पनि अवश्य नभुल्नुहोला। अनि अब आउने कान्छी सिरियलको भागमा के कस्तो भइदिए हुन्थ्यो, तपाईहरूलाई के कस्तो लाग्छ, के कस्तो भइदिए हुन्थ्यो त्यो पनि अवश्य कमेन्ट बक्समा गएर भनिदिनु हुन नभुल्नुहोला। अनि अर्को रिभ्यू भिडियो के को ल्याम त्यो पनि भनिदिनु होला। आजको लागि भने यति नै। म बादल अफिसियल भने हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।